दर्शकवृन्द नमस्कार। वैदेशिक रोजगारी एक सपनामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म रोशनी कठेत। दर्शकवृन्द, वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सङ्ख्या अहिले पनि ठुलो छ। अझ दिन प्रतिदिन नेपालीहरू विदेश हुने क्रम बढ्दो छ। नेपालमा भने जस्तो काम नपाएर, आफ्नो योग्यता अनुसारको अवसर नपाएर र भने जस्तो जागिर नपाएका कारण विदेशी नेपालीहरूको विडम्बना हो। जीवन निर्वाह गर्नकै लागि, घर परिवार चलाउनकै लागि विदेशमा कमाउन पर्ने बाध्यता बोकेर हिँड्नुभएका नेपालीहरूले विदेशमा पनि जीवनयापन सहज रूपमा बिताउन नसकिरहेको अवस्था हामीमाझ छ। सरकारले नेपाली श्रमिकहरूका लागि विभिन्न खाडी मुलुकमा फ्री भिजा फ्री टिकटको नीति लागू गरेको छ। मेनपावर कम्पनीहरूले नेपाली श्रमिकबाट सेवा शुल्क बापत 10,000 मात्रै लिन पाउने व्यवस्था छ। तर अझै पनि नेपालीहरूले लाखौँ रकम खर्च गरेर बिचौलियालाई लाखौँ रकम तिरेर विदेश हुनुपर्ने तितो यथार्थ छ। अझै भिजिट भिजामा बिचौलियाको लहलहीमा लागेर कुवेत, दुबई लगायतका मुलुक पुग्नुभएका नेपालीहरूको त बिचल्ली हुने गरेको छ। आज हामी वैदेशिक रोजगारीमा जानु पूर्व नेपालीहरूले कसरी तयारी गरिरहनु भएको छ, विदेश जाने तयारीमा रहनुभएका युवा युवतीहरूलाई सोधेका छौँ हामीले तपाईँहरूको तयारी कस्तो छ भनेर। अबको क्रममा विदेश जाने तयारीमा रहनुभएका नेपाली युवा युवतीहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्दछौँ।
म सेक्युरिटी गार्डको लागि जाने हो। म पहिलाको एक्स आर्मी हो, त्यही भएर म अहिले त्यही प्रोफेसनमै जान खोजेको।
ए, भनेपछि अनुभव पनि छ?
अनुभव पनि छ, त्यही भएर जान। हजुर, बच्चाको लागि बेटर फ्युचर केही हुन्छ कि भनेर सपोर्टको लागि जान खोजेको। यहाँबाट खासै सपोर्ट गर्न नसक्ने भएको अब आउने बच्चाहरूको चाहिँ कस्तो छ भने दिमागमा कस्तो हुँदो रहेछ भने जहिले पनि उनीहरूले विदेशै जान्छु मात्र भन्ने कि, त्यही भएर मलाई कस्तो लाग्यो भने अब उनीहरूको लागि भए पनि ब्याक सपोर्टको लागि भए पनि जान खोजेको म अहिले त।
सुख पनि त कहीँ पनि छैन। नेपालमा रोजगार भएपछि त सबै यहीँ बस्थ्यो, केही रोजगार भएपछि नभएपछि तपाईँ त जानुपर्छ सबै विदेश आफ्नो सबैको पेट पाल्नको लागि।
कुन देश जाँदै हुनुहुन्छ?
मलेसिया।
के कामको लागि जाँदै हुनुहुन्छ?
यो फ्याक्ट्री के अरे प्लास्टिक कम्पनीको लागि।
सिप सिकेर जाँदै अनि ओरिएन्टेसन लिनुभयो?
हजुर, सिप सिकेर गएको यहाँ। हजुर, लिएँ 2 दिनको।
तालिम त्यति पुरा त होइन, यहीँ लगेको, यहीँ सिकाउनु भयो। 10,000 मात्रै दिनुपर्ने रहेछ, त्यही 10,000 दिएको। मेडिकल श्रम स्वीकृति सब गरेको।
के काम गर्ने मलेसियामा गएर?
टिनो ग्लास, त्यो एल्युमिनियमको सिसा लगाउने।
तालिम लिनुभएको छ त?
तालिम होइन, उतै सिकाइदिन्छ कि त्यो रुमहरू हुन्छ नि कम्पनीले दिन्छ, खाना चाहिँ आफ्नै खान्छ, महिनाको कति 50 रुपियाँ खान्छ।
सेक्युरिटी गार्डको लागि। हजुर,
सेक्युरिटी गार्डको लागि तालिम लिनुभएको छ? आउँछ?
आउँछ, आउँछ। तालिम गरेको अनि सर्टिफिकेट पनि मिल्छ त्यो। ओभर टाइमको के भएको छैन होइन, अरू चाहिँ ठिकै छ भने खानापिना अब आफ्नै हुन्छ, अब रहन चाहिँ फेरि हुन्छ।
म चाहिँ अहिले एग्रिकल्चर क्रपमा जाँदैछु, अब त्यही सम्बन्धी काम हुन्छ।
भनेपछि सिप परीक्षण गरिवरी पास भएर?
हजुर, ल्याङ्ग्वेज, सिप स्किल टेस्ट अनि इन्टरभ्यू सबै कुरा गरेर नै जाँदैछु।
भाषा पनि आउँछ मजाले?
आउँछ, अब त्यो बेसिक बोल्न चाहिँ आउँछ, मजाले त अब अलिअलि कमनै हुन्छ।
अब यहाँबाट हामी जाने भनेको फ्याक्ट्री वर्करमा हो। वहाँ जाँदाखेरिको विभिन्न कामहरू अब मिसिन हेल्परदेखि लिएर फोर्कलिफ्ट अपरेटरदेखि लिएर हर अरू जुनसुकै काम पनि यहाँ ट्रेनिङ हाम्रो हुँदैन। उहीँ गएपछि हामीले अब 2 दिन 4 दिन ट्रेनिङ लिएर अब ट्रेनिङ दिया हुन्छ कम्पनीले, त्यो अनुसारले त्यसपछि पुरानो साथीहरूसँग गएर के गरी कसो गरी गर्ने काम वहीँ गएर काम सिक्ने हो हामीले चाहिँ। कम्पनीको एग्रिमेन्ट अनुसार पहिला 1500 बेसिक थियो मलेसियाको रिङ्गेट, अहिले 1700 बेसिक भएको छ। 1700 प्लस ओभर टाइम। बस्न कम्पनीले होस्टेल दिन्छ भने खाना आफ्नो पर्सनल आफूले खानुपर्ने हुन्छ।
तालिम त लिएको छैन, तर यस्तो यस्तो हुन्छ भन्ने थाहा छ।
अलिअलि भाषा आउँछ कि आउँदैन?
भाषा आउँदैन, फर्स्ट टाइम जान लागेको।
कति पैसा लाग्यो?
1,90,000।
पैसा तिरेको बिल दियो त उनीहरूले?
बिल त छैन।
म सेल्स गर्ल्स, म भाटभटेनीमा पहिला नै जब गरेको थिएँ। हजुर, उहाँहरूको खाना बस्न अनि 8 घन्टा ड्युटी।
लुलु सुपर मार्केटमा सेल्सम्यानमा।
तालिम लिनुभएको छ?
तालिम त अहिले दिनुभएको छैन, उहाँ गएर सिकाउनुहुन्छ अरे। हजुर।
सिप भने त अब मेरो हातको सिप भनेको मैले होटल लाइनमा गर्छ, कुकको काम गर्छ। अहिले मेरो सर्टिफिकेट नहुनाको कारणले अब म चाहिँ त्यस्तै परिस्थितिले जान्ला, उहाँ गएर सिफ्ट हुने सबै क्लियर गरेर नि जान्ला।
त्यही त, पछि दुःख
आफूलाई नै अरूलाई उनी मेन पावरलाई भन्दा नि आफूलाई चाहिँ दुःख हुने कुरा हो नि त यो कुराहरूले त पछि।
म सेल्सको लागि। भाषा त्यहाँको त आउँदैन, अब जस्तो इङ्ग्लिस अलिअलि बेसिक आउँछ।
अनि कति पैसा लाग्यो?
1,20,000 त्यस्तै त्यस्तै लाग्यो।
त्यो 1,20,000 पैसा दिएको बिल दियो कम्पनीले, मेन पावरले?
मेन पावरले दिएको छ।
अनि एल्युमिनियम कम्पनीमा हो हाम्रो, पहिला म मलेसिया गएर आएको हो होइन, त्यही कम्पनी, त्यहीको सेम कम्पनी हो।
तपाईँ तालिम प्राप्त हुनुहुन्छ भनेपछि तपाईँलाई अनुभव छ होइन?
अनुभव छ हजुर। पैसा मेरो धेरै लागेन, मेरो 2-2.5 लाख लाग्यो। हाम्रो 8 घन्टा ड्युटी हो होइन, हप्ताको 40 घन्टा हो।
सबै तालिम लिएर हामी चाहिँ अलि नै गरेर जान लागेको।
व्यवस्थितै भएर।
मेरो 8 घन्टा ड्युटी हुन्छ, हप्ताको 5 दिन हो।
म पठाउ डेलिभरी राइडरमा पाइने रहेछ। अब त्यहाँ गाउँकै दाइ थियो, अनि उहाँलाई नि बुझेर यसो बुझबाझ गरेर अब यसो एप्लाई गरेको बाहिर जाने देशको लागि। सिप त बाइक चलाउनु आउनु पऱ्यो, अब यो त्यो लोकेसन सोकेसन हेर्न आउनु पऱ्यो, त्यति अब त्यही त हो नि। अब अर्को ठाउँमा नयाँ ठाउँमा अब सुरु सुरुमा गाह्रै भइहाल्छ।
म होटेलमा जाँदैछु।
होटलमा? अनि तपाईँसँग तालिम छ त होटलमा काम गर्नलाई?
मेरो भनेको 2 वर्ष एक्सपिरियन्स छ, वर्क एक्सपिरियन्स, अनुभव छ।
म चाहिँ प्याकिङमा, फुड प्याकिङ।
भनेपछि त्यो तालिम छ तपाईँसँग, सिप छ?
सिप छ, गरेको छु।
कति खर्च लाग्दैछ तपाईँको?
खर्च त अब त्यस्तै हो, लाग्छ 6-7 लाख।
6-7 लाख। त्यो खर्च केमा लाग्ने रहेछ?
अब त्यो प्लेन टिकट, उनीहरूको अब सर्भिस चार्जहरू भन्छ, त्यसमै अब इन्डिया जानु पऱ्यो एम्बेसीमा, अनि त्यसपछि गएर अब टिकटहरूको अहिले महँगै छ, त्यसमा लाग्छ खर्च हुन्छ।
हामी दुईजनाले तालिम सिकेर अनि चाहिँ अनि हामी जान लाग्यो, ओरिएन्टेसनहरू लिएर सबै थोक गरेर जान लागेको। थाहा छ हामीलाई प्याकिङहरू यहाँ मेन पावरहरूले पनि सिकाएर होइन, यस्तो काम हो तपाईँहरूको भनेर, अनि त्यही ट्रेनिङ लिएर अनि गयौँ हामी।
तालिम त लिएको छैन।
कति पैसा लाग्यो?
2.20।
2,20,000।
हजुर।
त्यो 2,20,000 तिरेको बिल दियो उनीहरूले?
दिएन।
अनि तपाईँहरूले थाहा माग्नु भएन?
मागेको दिएन।
सरकारले फ्री भिसा फ्री टिकट गरेको छ नि, तपाईँहरूलाई थाहा थिएन?
थाहा छ, भयो नि, मैले त्यस्तो भनेको, अब अहिले त्यस्तो भएको छैन भन्दा
बाध्यतै भन्नु पर्यो। नेपालमा अहिले हाल केही छैन होइन, रोजगारीको सिर्जना अब बिस्तारै होला, नयाँ सरकारको त्यही हो अपेक्षा राख्ने त हामीले होइन। पाउन नपाएको होइन, गरे हो। अब त्यति स्यालेरीले नेपालमा अब घर परिवार पाल्न अलिक गाह्रो पर्ने भयो।
अब हाम्रो यस्तै छ, अब नेपालमा केही हुँदैन, अब जसले जहिले पनि जानै पर्छ, युवा भए पनि अब एजेड भए पनि जानै पर्छ, त्यसैले जाँदै हो। पैसा त अहिले केही होइन, फ्री भिसा फ्री टिकट हो। अनि उता हामी यता काठमाडौँ साठमाडौँ बसेको पनि पैसा कम्पनीदेखि नै आउँछ।
मेरो काम हो कम्पनीको छ, लेकिन काम कम्पनी दिँदैछ, गार्डनको काम हो। सबै पहिला ट्रेनिङ गराएको थियो कम्पनी 3 महिना, अहिले म एक्लै गर्छु, एकजना छ उतैको मान्छे, दुईजना मिलेर गर्छु।
तालिम अहिले खास त्यस्तो तालिम लिनुपर्ने काम चाहिँ होइन, त्यो नर्मल काम हो भनौँ न। सिक्ने भन्दा हजुर उहीँ गएर ट्रेनिङ दिनुहुन्छ। भाषा त सिकेको छैन, म पहिला पनि गएको यसभन्दा अगाडि, थोरै अलिअलि आउँछ, यो त्यहाँको रहनसहनबारे अलिकति थाहा छ भनौँ न। तिर्नु नै परेन, बरु हाम्रो चाहिँ पासपोर्टको, तपाईँको खाना बस्न, यातायात सुविधा सबै चाहिँ कम्पनीले बेहोर्थ्यो, मेन पावर होइन कि कम्पनीले नै बेहोर्थ्यो। बाध्यता हो नि म्याम, यहाँ नेपालमा भने जस्तो आफूले चाहे जस्तो रोजगार पाउन नसक्ने यहाँको नेपालीको दुर्भाग्य छ होइन। त्यस कारणले गर्दाखेरि यो रहर त पक्कै होइन, बाध्यता नै हो सबै नेपालीको लागि। रोजगार सिर्जना गरोस्, शिक्षा, स्वास्थ्य, रोजगार, यातायात होइन, हरेक कुरामा चाहिँ पहुँच सामान्यदेखि सामान्य नागरिकको घर आँगनसम्म चाहिँ पहुँच पुगोस् भन्ने चाहिँ मेरो भनाइ।
हाम्रोमा चाहिँ यो तिरेको छैन, यसमा चाहिँ फ्री भिजा फ्री टिकटमा जानु हो। बाध्यता हो, अब नेपालमा भने जस्तो रोजगार छैन नि त। अब त्यो 10-12 हजारले रुम भाडा नै यति धेरै महँगो हुन्छ, आफ्नो फ्यामिली पाल्नु पर्यो, सकिँदैन नि त। त्यही भएर नै परदेश रोजिनु गर्ने कारण नै यही हो क्या।
समस्या त वहाँ धेरै छैन त, आफ्नो देशमा केही रोजगार पाएको छैन भने अर्को देशमा नि जानुपर्छ होइन कमाउनलाई, धेरै अनि गाह्रो छ। नयाँ सरकारलाई भन्न चाहन्छु त्यो नेपालमा हामी सबैको अनि रोजगार दिनुलाई अनुरोध गरिरहेको छु।
फर्स्ट टाइम जाँदा चाहिँ नजाउँ, एकचोटि छुट्टीमा आउँदा नजाउँ जस्तो लाग्थ्यो, अब त बानी भयो, अब त्यस्तो लाग्छ। अब त वहीँ नै रमाइलो लाग्छ, यताउति गरिराख्नु रमाइलो लाग्छ। अब नेपालमा नि त्यही हो, अब यस्तो हुन्छ कि अब हामी फर्स्ट टाइम गएर उहाँ अलिक धेरै स्यालेरी खाएर यहाँ कममा खानलाई फेरि अलिकति त्यो आफूलाई उ गर्नै सकिँदैन होइन। अनि स्यालेरीको लागि भने पनि हामी चाहिँ जाने हो। अब नेपालमा त्यो स्यालेरी छैन, छ त्यो हाइपको, तर अब सबै ठाउँमा छैन। रहरले गएको भन्ने चाहिँ हुँदैन, सबैको बाध्यतै हो, विदेशी बाध्यता हो। तर मेरो चाहिँ अब एक दुईचोटि गएर आएपछि चाहिँ ठिकै हो, अब जाउँ, अब 2-4 वर्ष बसौँ, आफ्नो आर्थिक स्थिति अलिकति सुधार नहुन्जेल बसौँ, त्यस पछाडि आएर के नेपालमा गरौँ भन्ने सोच हो।
के गर्ने, मजबुरी छ नि त, त्यही भएर अब 2-3 वर्ष बस्ने तब आइहाल्ने।
हामीहरूको के छ त्यस्तै हो न त, कमाउने, बच्चा पढाउने, घर चलाउने, त्यही मात्र हो नि त। काम सजिलो छ। पहिला म सप्लाईमा थियो, अहिले चाहिँ म 3 वर्ष भयो होटलमा गएँ। अब केही गाह्रो पऱ्यो भने त त्यही एमबिसीमा गएर कुरा गर्नु पऱ्यो नि त। तर अहिलेसम्म कुनै यस्तो समस्या आएको छैन, हामीलाई ठिक ठिकै चलिरहेछ।
घरको जिम्मेवारी परेपछि जानुपर्छ नि। आमा बुबा भाउजू श्रीमती यो गार्मेन्ट्समा कपडा सिलाउनु पढे लेखेको भए पो जागिर हुन्छ, पढे लेखेको छैन।
युवाहरूलाई बस्ने वातावरणै थिएन पहिला, अब भर्खर भर्खर नयाँ सरकार आएको छ, अब केही समयपछि लाग्ला नि, केही समयपछि होला। हाम्रो पालामा नभए भने हाम्रो छोरछोरीको भविष्य त होला नि त।
श्रम स्वीकृति चाहिँ आफैले हो भन्दा, आफैले भन्दा पनि उहाँहरूले सबै गरिदिनु भयो। ओरिएन्टेसन क्लासहरू अनि त्यो एसएसएफहरू चाहिँ सबै आफैले गरेँ भनौँ। एसएसएफ भनेको चाहिँ मलाई यस्तो लाग्यो कि अब जस्तै भनौँ न, अब हामीले आफ्नो केही बचतहरू चाहिँ केही लामो समयको लागि राख्यौँ भने पछि हाम्रो लागि चाहिँ त्यो लगभग पेन्सन टाइपले आउने रहेछ होइन। जस्तै केही स्वास्थ्य समस्याहरू पऱ्यो भने पनि त्यसबाट चाहिँ स्वास्थ्य बिमाहरूको जस्तो पनि काम गर्ने भयो। अथवा वैदेशिक रोजगारको लागि त धेरै राम्रो रहेछ। जस्तै केही वैदेशिक रोजगार दुर्घटनाहरू भयो भने पनि त्यसबाबत क्षतिपूर्तिहरू पनि एकदम राम्रो रहेछ होइन। अनि एसएसएफको धेरै फाइदाहरू चाहिँ एकदम राम्रो राम्रो रहेछ। हजुर।
हस्पिटल लाइनमा हो, क्लिनरमा। अनि अब भत्ता चाहिँ त्यो थाहा भएन, स्यालेरी चाहिँ 1600 भिजिएन छ। खाना चाहिँ आफ्नै हिसाबले अनलाइनबाट गरेर क्लास पनि लिएको मैले। दाइ हुनुहुन्थ्यो नि, दाइले सबै प्रोसेस उतैबाट गरिदिनु भयो कि।
भाषा चाहिँ अब इङ्ग्लिस नै हो होइन। अब म चाहिँ कामको लागि भनेको चाहिँ सेक्युरिटीको लागि जाँदैछु। अनि उहाँ तलब चाहिँ अब त्यो तलबको चाहिँ ऊ हुँदैन, फिक्स हुँदैन अरे। अब जति गर्यो त्यति हुने भन्नु भइरहेछ। अब बेसिक चाहिँ अब त्यही 1000 युरो जति हुन्छ। सबै भएको थियो, ओरिएन्टेसन क्लास होइन, अब त्यहाँ हुनुपर्ने अब बायोमेट्रिकहरू सबै भयो। मेन पावरहरूले नभन्ने रहेछ त्यस्तो कुराहरू। त्यति बेला ओरिएन्टेसन क्लास लिँदा थाहा पाइने रहेछ सबै कुराहरू।
कम्पनी हेरेर हुन्छ अब काम, अब एक त थाहा हुँदैन त्यहाँ कस्तो छ के छ। हाम्रो कम्पनी चाहिँ राम्रै छ, अहिलेसम्म राम्रै छ, त्यसको लागि उ छैन। बाध्यताले गर्दा खासै यत्रो वर्ष भइसक्यो, परिवारसँगलाई पनि टाइम दिनुपर्छ। अब यहीचोटि लास्ट हो।
भिसा हातमा दिएर टिकट हातमा दिइसकेका छन्। त्यसपछि थाहा हुन्छ, उतै पुगेपछि थाहा हुन्छ। अब अहिलेसम्म चाहिँ ठिकै छ, पठाउनलाई पठाइसकेका छन्। कम्पनी चाहिँ अस्टेज हो, अनि तलब भत्ता चाहिँ बेसिक 1 लाख रुपियाँ छ। कम्पनीले एक टाइम खाना दिइरहेछ, अनि बस्नु चाहिँ कम्पनीकै हो, 8 घन्टा ड्युटी। बुझेर भन्दा नि अब उहीँ आफ्नो मान्छे भएर सजिलो भएको जानलाई।
तपाईँलाई यो सामाजिक सुरक्षा कोष, कल्याणकारी कोषको बारेमा जानकारी छ?
त्यति त जानकारी छैन, अब अलरेडी पनि पहिलादेखि बाहिर बसेको भएर।
विदेशतिर अब कहाँ सजिलो हुन्छ भन, अब हामी जस्तो लेबरी काम गर्ने जानलाई मान्छेहरूलाई त्यति खासै सजिलो पनि हुँदैन है। अब सबै कुराहरू बेहोर्नुपर्ने हुन्छ आफैले, रहर होइन अब बाध्यताले जानु परेको छ। अब रहर त कसलाई होला, घरबार छोडेर आफ्नो परिवार छोडेर अब यस्तो अब सबैको माया लाग्छ होइन, अब घरबार छोड्नुपर्छ, त्यही त हो नि। अब केही कुरा अब पाउनलाई त्याग्नु पनि पर्यो।
अब गाह्रो त गाह्रो कामै गर्नुपर्छ त, जुन पनि भयो जुन काममा गएपछि त्यो गर्नुपर्छ।
तपाईँ साउदीमा सुरुमा जे सोचेर जति स्यालेरी हुन्छ, तलब भत्ता जति हुन्छ भनेर सोचेर जानुभएको थियो, त्यति नै भयो?
त्यति नै भयो, 1100 भन्यो थियो, 1100 भयो। मन लागेछ, अब के गर्ने, बाध्यताले जानुपर्छ कमाउनलाई, पैसा घर चलाउनलाई।
म बारटेन्डरको लागि सिप सिकेरै जानु लागेको। हामीलाई चाहिँ यस्तो भन्नुभएको छ, 8 आवर्स चाहिँ ड्युटी अनि 1 आवर चाहिँ अब ब्रेक भइगयो। अब त्योभन्दा माथि गरेको चाहिँ अब एग्रिमेन्ट अनुसार कति छ त्यही अनुसार अनि के अरे ओटी दिनुहुन्छ भन्नुभएको छ।
सेटरिङको चार्जेन्टको काम गर्न गइरहेको छु। मेरो तलब 1300 प्लस 250 छ होइन, अनि त्यसैमा ओभर टाइमहरू परिन्छ। कमाउनको लागि आफ्नो बच्चा र परिवार र आमालाई उसको लागि गइरहेको छु कमाउन। जानु उता सेफ्टीमा काम गर्नु, आफ्नो घर व्यवहारमा पैसा पठाउनु कमाएर होइन।
तालिम अब के त वेयर हाउसमा के तालिम लिने? वेयर हाउस भनेपछि हाम्रो त्यही ऊ सामान जमाउने यताउता त्यही हो।
त्यो आफै लिनुभयो कि अरू कसैले लिदियो?
होइन, आफै गरे, आफै अनलाइन मतलब यस्तो एजे ऊ हाम्रो एउटा ऊ दिदी हुनुहुन्थ्यो, उहाँले गरिदिनु भयो।
अनलाइनबाट
अनलाइन काम गर्नुहुन्छ उहाँले, त्यसले गरिदिनु।
ओरिएन्टेसन क्लास लिनुभयो?
हजुर, ओरिएन्टेसन ल्याएको।
ओरिएन्टेसनमा के सिकाउँदो रहेछ?
ओरिएन्टेसन यही हाम्रो रुल एन्ड रेगुलेसन सिकाउँछ, बाहिर गएर कस्तो गर्नुपर्छ, अब एयरप्लेनमा कस्तो, प्लेनमा कसरी बस्ने हो त्यो सिकाउँछ अलिअलि।
मलेसिया जान हामी त फ्री भिजा फ्री टिकट हो। फ्याक्ट्री वर्करमा जान लाग्योमा तलब भनेको 1700 छ, 8 घन्टा ड्युटी, 8 घन्टा 26 दिनको। अब त्यस्तै हो नि, बाध्यता, अब फ्यामिली भएपछि होइन कमाउनु पर्छ।
अब सेवा सुविधा चाहिँ अब तलब अब बेसिक 1700 भनेछ, अब ओटी चल्यो भने हुने हो। अनि काम भनेको फ्याक्ट्रीको हाम्रो भित्र। अब म भर्खर सुरुमा जाँदैछु, अब गएर अब वहीँ गएर सिक्ने हो।
8 घन्टा भनेको छ अनि 1300 रुपियाँ स्यालेरी, 1000 प्लस 300। अब 2 सालको छ, अब बस्नुपर्छ नि, घरको जिम्मेवारी, त्यसैले उता गएर भनेको छ म जिम्मा लिन्छु अनि स्यालेरीको कामको जिम्मा म लिँदैछु, त्यो भनेको छ।
ठिकै लागिरहेछ, राम्रो लागिरहेछ। पहिलोचोटि जाँदै हो, अब घर परिवारहरू सबैलाई बिर्सेर जानुपर्छ, सात समुद्र पार छोडेर होइन, सबै टोटल्ली सिकाएरै पठाउनुहुन्छ ओरिएन्टेसन।
ठिकै लाग्यो। सामा सुरक्षा कोचमा लगभग लगभग हजुरको पछि वृद्ध अवस्थामा पनि पेन्सन आउने व्यवस्था चाहिँ रहेछ अहिले, राम्रो लाग्यो। मैले चाहिँ लगभग लगभग 8 लाख चाहिँ तिरेर।
छ म्याम, घरमा पनि काम गरिएको धेरै ठाउँमा, अब काठमाडौँतिर आएर पनि काम गरिएको छ, इन्डियातिर गएर पनि काम गरिएको छ, सानैदेखि कन्स्ट्रक्सनै लाइनकै काम गरिएको छ, त्यही भएर अनुभव पोख्त छ भन्नुपर्छ। खर्च त्यस्तो केही लागेन, अब एप्लाई गर्दाखेरि उतैबाट गरिदिनु भयो म्यान पावरले, सबै उतै कम्पनीबाटै गर्नुभएको छ। सबै सिकाउनु भएको थियो, त्यसपछि इन्सुरेन्सको बारेमा सिकाउनु भएको थियो होइन, उता भएको दुर्घटनाको बारेमा सिकाउनु भएको थियो, नेपाल सरकारले दिने सेवा सुविधाहरूको बारेमा जानकारी दिनुभएको थियो। अनि त्यसपछि पाउने यताउता राहत, घर परिवारलाई यताउता पाउने राहत केही भयो भने, दुर्घटनावश केही भयो भने त्यस्तो सबै राम्रोसँग बुझाउनु भएको थियो।
दर्शकवृन्द, अधिकांश नेपाली श्रमिकहरूको श्रम गन्तव्य खाडी मुलुक हुने गरेको सरकारी तथ्याङ्कले देखाउँछ। नेपालीहरू जाने पहिलो मुलुक भनेको मलेसिया र युएई हो। त्यस पछाडि कतार, साउदी अरेबिया लगायतका मुलुकहरूमा नेपाली पुग्ने गरेका छन्। यी बाहेक ओमान, साइप्रस, जापान, दक्षिण कोरिया लगायतका मुलुकमा पनि नेपालीहरू श्रमका लागि पुग्ने गरेको पाइएको छ। अधिकांश नेपालीहरूले विदेशी भूमिमा सेक्युरिटी गार्डका रूपमा, फ्याक्ट्री वर्करका रूपमा, क्लिनरका रूपमा काम गर्नुभएको पाइएको छ। तर विदेश जाने सबैजना नेपालीहरूले विदेश बसाइ सहज भने नभएको बताउनुहुन्छ। कतिपय नेपालीहरूले भाषाको अभावमा, कतिपय नेपालीहरूले आफूले गर्ने कामको सिपको अभावमा पनि दुःख पाउनु भएको समाचारहरू पनि आइरहन्छन्। अबको क्रममा हामी वैदेशिक रोजगारीबाट फर्कँदै गर्नुभएका नेपालीहरूलाई विदेश बसाइको अनुभवबारे सोधिएको प्रश्नको जवाफ राख्दैछौँ।
सबैभन्दा पहिला त अब त्यहाँको भाषा जान्नु पर्यो हैन। अनि त्यहाँको अब बाटो काट्दा जस्तै जेब्रा क्रसिङबाट काट्नु पर्यो। जस्तै नेपालको राजनीति गर्नु भएन उहाँ हैन, जातीय भेदभाव गर्नु भएन। कामको लागि सिप सिकेर भाषा सिकेर जाँदा राम्रो हुन्छ।
उहाँ कतिको सुरक्षित छ नेपाली श्रमिकहरूलाई काम गर्न?
नेपाली श्रमिकलाई कम्पनीभित्र ठिकै हो, बाहिर हिँड्दा चाहिँ अलि त्यहाँ लुटपाट त्यस्तै चोरी त्यस्तो हुन्छ। म एकखेप परेको पनि छु भर्खरै।
पहिला म भिजिटमा गएको थिएँ, त्यसपछि उहीँ काम खोजेर अनि पछि उहीँ तालिम लिएको। सकेसम्म तालिम लिएर गएको एकदम राम्रो। अनि किनभनेपछि उहाँ गएर काम खोज्दाखेरि एक्सपिरियन्स हेर्छ, अनि त्यही नै हो, पुरा अलिकति पढेर तालिम लिएर जाँदाखेरि राम्रो।
नयाँ श्रम स्वीकृति भन्दा हाम्रो पहिलोचोटि चाहिँ श्रम गरेको छैन साउदीको लागि है। अनि त्यसो भएर चाहिँ अहिले नयाँ श्रम स्वीकृति चाहिँ गर्नुपर्ने भएर म अहिले रोकिएर, अहिले श्रम बन्द हुनाले म रोकिएको। नयाँ मेरो अप्रिलको 2 तारिकको फ्लाइट थियो, श्रम बन्द हुनाले चाहिँ अहिले फेरि म अहिले जाँदैछु। पूर्ण हाम्रो जति नेपाली दाजुभाइ विदेश जानुहुन्छ उहाँलाई के भन्छु भने भरसक सबभन्दा राम्रो सिप सिकेरै जाँदा राम्रो हुन्छ। किन भन्दा सिप नसिकेपछि उहाँ दुःख पाइन्छ, अनि हेल्परमा लेबरमा गएर चाहिँ सेलरी पनि राम्रो हुँदैन होइन। त्यो हुनाले चाहिँ भरसक सिप सिकेरै सिपमै जानु होला भन्न चाहन्छु है। अनि गइसकेपछि किन भन्दा कुन देशमा जाँदै हुनुहुन्छ त्यसको देशको थोरै आफूले चाहिँ अनि त्यहाँको नियम कानुनहरू जे जस्तो छ त्यो चाहिँ हल्का बुझेर नै जानु हुन भनेर अनुरोध गरेँ।
काम सिकेर जाँदा राम्रो हुन्छ। वहाँ गएपछि अर्को देशमा काम अब लेबर गर्न दुःख हुन्छ, बाहिर गर्मी हुन्छ, यहाँ धेरै हुन्छ, टाइट हुन्छ। यहाँ जस्तो मिल्दै हुँदैन, यहाँ भने जस्तो हुँदैन वहाँ। त्यही काम सिकेर गयो राम्रो हुन्छ सबैलाई, त्यही हो।
विदेश जाँदाखेरि अब अहिले भनेको तपाईँको अहिले पहिला जस्तो छैन, कुनै अब मेन पावर मार्फत नभएर अहिले मलेसिया बाहिर जुनसुकै देशबाट आउँदै अहिले फ्री भिसा फ्री टिकट गराइरहेछ। कुनै दलालीमा नफसेर राम्रोसित उ गर्नु होला, राम्रोसित जानु होला। हामी अब पहिला पनि यस्तो फ्री भिसा हामी गएको, तर अब कुनै दलालीकोमा नलागेर आफै इन्टरभ्यू दिएर पास भएर गइयो। अब 2-3 वर्ष उहाँ मलेसिया बसेर आएर फेरि पनि 2 महिना छुट्टीमा आएर फेरि अब जाँदैछौँ हामी।
सबैभन्दा आफू कन्फिडेन्स हुन पर्यो होइन। अब केही न केही सिप सिकेर जाँदाखेरि राम्रो हुन्छ। अब पार्लरको कामहरू होइन, हामी त अब गल्फ कन्ट्रीमा जाने हो, पढे लेखेको हुँदैन धेरै, त्यही भएर कुनै पार्लरको कामहरू हुन्छ, कुनै केयर गिभरको कामहरू हुन्छ, यस्तै यस्तै कामहरू सिकेर जाँदा आफूले केही न केही नलेज लिएर जाँदाखेरि एकदम राम्रो हुन्छ जस्तो लाग्छ। त्यस्तै भइरहेको पनि छ मैले भोगेको कुराहरू होइन। यत्तिकै सिप नसिकिकन हामी विदेश गइयो भनेदेखि गाह्रो हुन्छ होइन। अब कतिपय मान्छेहरू विदेशमा गएर यत्तिकै अब काम केही जानेको हुँदैन, भाषाहरू आएको हुँदैन होइन, अनि दुःख पाइरहेको छ नि त। अब सकेसम्म त हामी विदेश जान नपरोस् भन्ने हो। अब विदेश जानै परेपछि केही सिकेर जाउँ।
नयाँ मान्छेलाई त उसले जाँच पडताल गरेर जानु पर्यो, धेरै पैसा नतिर्नु, अनि कुन ठाउँको कति लाग्छ त्यति मात्र तिर्नु, बढी पैसा तिरेर नजानु। त्यहाँ गएर कमाउँदाखेरि कति गाह्रो हुन्छ, वहाँ गएर थाहा हुन्छ कति मेहनत लाग्छ त्यहाँ।
यहाँ भन्छ ए केही छैन, म अहिले जति लिन्छ मान्छेले तति म दिएर हिँड्छु, त्यस्तो नगर्नु। सबभन्दा कम्ती पैसा कुन मेन पावरमा लाग्छ त्यही मेन पावरबाट जानु।
पहिला त आफूलाई सिप हुनु पऱ्यो, आफू सक्षम हुनु पऱ्यो, अनि भाषा आउनु पऱ्यो अलिअलि। त्यसो भयो भने चाहिँ अलिक सजिलो हुन्छ।
जस्तो फ्री भिजा फ्री टिकटको व्यवस्था गरेको छ सरकारले, श्रम जस्तो गन्तव्य मुलुकहरू
त्यो त नेपाल सरकारबाट त्यो फ्री भिसा फ्री टिकट भन्नुहुन्छ नि, त्यो नेपाल सरकारबाट अलि ध्यान दिनु पऱ्यो कि त्यो मेन पावरहरूले लापरवाही गर्दाखेरि त्यो 10,000 मात्र दिने फ्री भिसा फ्री टिकट भन्ने मात्र कुरा हो।
स्टार्टिङ त जसोतसो 2-4 महिना गर्नै पऱ्यो होइन। अब जुन काममा गएछ, किनकि डाइरेक्टै यहाँबाट सिप सिके हुन्न, डाइरेक्ट त्यहाँ गएपछि जुनसुकै काममा पनि लगाइदिन्छ, क्लिनरमा गएपछि क्लिनरमा लगाइदिन्छ, जुन अब लोडेडमा हुन्छ जेमा पनि लगाइदिन्छ। अब त्यहाँ गएपछि मेन चाहिँ सिप सिक्नु पऱ्यो। अब आफ्नो हातमा ड्राइभिङको गुण छ भने लाइसेन्स निकाल्न मिल्यो होइन। अब त्यहाँ गए पछाडि सुपरभाइजरिङको म्यानेजरको पनि पोस्टहरू धेरै हायरिङ भइरहेको हुन्छ। अब त्यो चाहिँ अनलाइनबाट चाहिँ आफू चाहिँ भ्याकेन्सीहरू चाहिँ सर्च गर्नु पऱ्यो होइन। आफूले यहाँ सिकेको काम, आफूले चाहिँ यहाँ गरिरहेको काम त्यही फ्याकल्टीमा त्यहाँ गएर चाहिँ त्यसको पछाडि लाग्नुपर्छ। अनि बल्ल चाहिँ त्यहाँ सक्सेस भइन्छ 2-4 वर्ष पछाडि जस्तो लाग्यो क्या मलाई। सबभन्दा मेन भनेको अङ्ग्रेजी इङ्ग्लिस भइहाल्यो, त्यस पछाडि दोस्रो रूपमा चाहिँ तपाईँलाई हिन्दी चाहिँ जान्नै पर्छ, किनकि यो दुईवटा भाषा नजाने चाहिँ तपाईँ जहाँ पनि बेकुफ बन्नुहुन्छ, जहाँ पनि तपाईँ बुद्धु बन्नुहुन्छ। तर मेन चाहिँ यो दुईवटा भाषा चाहिँ सिकेर जानुपर्छ क्या।
गाह्रो त हुन्छ, सिप सिक्नै पर्छ, नत्र गाह्रो त हुन्छ नि त्यहाँ गएर पनि। भाषा त अब यहाँ पनि त्यति बुझ्न सक्दैन, त्यहाँ भाषाको पनि समस्या हुन्छ। सिप नसिक्यो भने कामको पनि धेरै समस्या हुन्छ, हुन त हुन्छ। गाह्रो त धेरै हुन्छ त्यहाँ, कम्पनीहरूले लापरवाही हुन्छ, काम जतिखेर मन लाग्यो त्यतिखेर गराउँछ। ड्युटी पनि 8 घन्टा भन्छ, कतिखेर 12 घन्टा गराउँछ, त्यो पनि हुन्छ।
ओभर टाइम पैसा नदिने होइन,
ओभर टाइमको पनि हिसाब राम्रोसँग नमिलाउने, त्यो सुपरभाइजरहरूले पनि किचकिच धेरै गर्ने, अरू केही सुन्नेवाला कोही हुँदैन। फेरि माथि कल गऱ्यो भने माथिको मान्छेहरूले कम्पनीको उति वास्ता गर्दैन।
सिप सिकेर गयो भने धेरै राम्रो होइन, दुःख पाउँदैन होइन, धेरै कुराको राम्रो हुन्छ होइन। के भन्छ, स्यालेरीदेखि लिएर हरेक फेसिलिटीहरू पाउनुपर्ने ठाउँमा, जस्तै म त होटेलियरमा काम गरिरहेको छु होइन। होटेलियर म जस्तै म कन्सियर्ज गेस्ट सर्भिसमा काम गरिरहेको छु। सो त्यही अनुसारले होइन, मान्छेहरू सिकेर गयो भने hotelier, hospitality so best option हो होइन। अरू पनि छ, धेरै छन्, तर सिप सिकेर जानु धेरै राम्रो हो।
कम्पनी अनुसार पनि हुन्छ, त्यो मान्छे अनुसार पनि हुन्छ क्या। अब कुनै कुनै कम्पनी त अब राम्रो हुन्छ, अनि कम्पनीमा त राम्रो भएपछि कम्पनीले नै राम्रो हेर्छ। कुनै कुनै कम्पनी त्यस्तै हुन्छ, नराम्रो हुन्छ, धेरै काममा पेलाइ हुन्छ, त्यही कारणले मान्छे यताउता भाग्ने यताउता गर्ने हुन्छ नि त। त्यस्तो भयो भने चाहिँ अलिक गाह्रो हुन्छ क्या। अब कामै छोडेर अब कामै नहेरिकन यताउता जाने, भनेको नमान्ने नटेर्ने त्यस्तो भयो भने अनि कम्पनीले नै वास्ता गर्दैन। अनि वास्ता नगरेपछि अनि बाहिरको अब पुलिसहरूले समायो भने अलिक गाह्रो हुने हो त्यो।
अब सबैको फरक फरक छ, किनभने तपाईँको त्यहाँ काम गर्ने जस्तो हामीले सोच्छौँ कि साउथ कोरिया गएर पैसा मात्रै कमाउने हामी सोच्छौँ, तर वहाँ गएर काम चाहिँ तीव्र गतिमा, मसिनको गतिमा, जस्तो मसिन चले अनुसार नै हामीले काम गर्नुपर्ने हुन्छ त्यहाँ गएर, भने जस्तो सजिलो छैन। कोरिया चाहिँ सबभन्दा पहिले चाहिँ भाषा जान्नु पर्यो। भाषा चाहिँ दक्ष भयो भने वहाँ गएर हजुरको जस्तो बोल्दाखेरि कसै केही सामान किन्नु पर्यो, केही काम गर्दाखेरि साहुसँग अथवा त्यो काम गर्ने मान्छेसँग, ठुलो मान्छेसँग केही सोध्नु पर्यो भनेपछि भाषा जान्नुभयो भने त्यो चाहिँ सजिलो हुने भयो। यदि भाषा नजान्दाखेरि काम गल्ती हुने अनि दुर्घटनामा पर्न सक्ने यस्तो समस्याहरू देखा पर्छ।
भाषा त सिक्नै पर्छ अलिअलि, तर उता गएर आफै सिकिहाल्छ। 6 महिना एक सालमा आफै गाह्रो हुँदैन त्यति, अरू साथीहरू हुन्छ नि।
माल्टा भने टुरिज्म कन्ट्री हो, त्यही भएर होटल लाइनमा काम सिकेका मान्छेहरूले चाहिँ बढी प्राथमिकता छ त्यतातिर। काम पाउन सुरु सुरुमा गाह्रै हुन्छ, त्यहाँको एजेन्सीहरूले काम लगाइदिन्न। कतिपय त राम्रो एजेन्सी पऱ्यो भनेर काम लगाइदिन्छ। त्यस्तै खालको एजेन्टहरू दलालहरूले गर्दाखेरि धेरै दुःख पाएको छ। सुरु सुरुमा काम पाउन एकदमै गाह्रो हुन्छ, लगाइदिँदैन, आफैले खोज्नुपर्ने हुन्छ, आफैले खोज्दाखेरि दुःख पाइन्छ।
भन्नुपर्दा साउदी जानेहरूले चाहिँ सिप सिकेर मात्रै जाँदा हुन्छ भन्ने लाग्छ। भाषामा समस्या त भाषा त उहीँ गएर सिक्ने हो होइन। अलि पढालेखा छैन भने हामी पढालेखा नभएको मान्छेले ड्राइभर, मेसन, पेन्टर त्यस्तै सिपहरू सिकेर जाँदा राम्रो हुन्छ।
सिप भए चाहिँ होइन, जुनै काममा सजिलो हुन्छ तपाईँलाई। अब सिप नहुँदा चाहिँ अब लेबर काम गर्नुपर्ने हुन्छ, गर्मी तपाईँको त्यस्तै गर्मी हुन्छ होइन, साह्रो हुन्छ काम गर्नलाई।
पहिलो कुरो तपाईँ हामीसँग अब सिप हुनु जरुरी छ। तपाईँ सिपमा तपाईँको अब ड्राइभिङ लाइसेन्स भयो, अब एजुकेसन भयो है, अझै राम्रो हो। नत्र अब सिप हुनु जस्तै इलेक्ट्रिसियन भयो, प्लम्बर भयो, कार्पेन्टर भयो भने तपाईँ चाहिँ अझ राम्रो हुन्छ। नियम कानुन भन्दा त सब ठिकै छ होइन, आफूमा भर पर्ने कुरो नियम कानुन चाहिँ होइन, आफूले चाहिँ अब कन्ट्रोल बस्नुपर्ने हुन्छ। जो अब फटाइ गऱ्यो भने त पनि कानुन त लाग्छ तपाईँको कुरो। अब अरू कुरो त अब सबै ठिकै छ, गर्मी छ त्यही छ, अरू सबै वातावरण सबै राम्रै छ।
काम अहिले साउदीमा ड्राइभरिङ काम गर्छु हजुर। अनि त्यसले गर्दाखेरि टाइम टेबलले पैसा आउँछ, भने जस्तो रोजगार पाउँदैन, पहिला जस्तो छैन। पहिला पहिला अब जस्तो थियो त्यस्तो छैन अहिले। त्यसले गर्दा पनि अब दुई चार पैसा हुन्छ, यहाँ पनि हुन्छ, तर यहाँको पैसा चाहिँ बचत हुँदैन। वहाँको पैसा भनेको एकमुष्ट आउँछ, व्यवहार चल्छ, यसो छोराछोरीलाई पढाउनु टाइम टेबलले पैसा तिर्नु मिल्छ।
सजिलो त अब हेरी हेरी छ, जब कस्तो छ जब हेरी हेरी छ। कोही ठाउँमा खाडीमा यसै बालुवा गाडी पनि हिँड्नु काम छ, कोही ठाउँमा चाहिँ अब कोही राम्रै ठाउँमा पनि छ। भाषा त अहिले त साउदी कतारतिर त हिन्दी पनि चल्छ धेरै जसो, उति पुरा अरबी नजाने पनि हिन्दी पनि चल्छ, किनभने आधा मान्छे त इन्डियाकै छन्, त्यही भएर हिन्दी पनि चल्छ। ठुल्ठुलो मान्छेहरू त इन्डियाकै छन् नि त। त्यही हामीलाई अब सामानहरू किन्न जानु पऱ्यो त्यहाँ, अब साउदीहरू भयो भने अलिक गाह्रो पर्ने हो, नत्र भने त्यति खासै भाषामा त्यति।
अब कतिपय मान्छेको चाहिँ अब राम्रो पनि छैन, कतिपयको राम्रै छ। हाम्रो ठिकै छ, त्यस्तो नराम्रो भन्नु मिल्दैन। अब जे होस् कम्पनीको लागि भिसा लगाएर जाँदाखेरि अब थोरै सेलरी भए पनि राम्रो हुन्छ पछिसम्मको लागि होइन। अब यस्तो अब सप्लाईको भिसाहरू यस्तो चाहिँ अब आजाद भिसाहरूमा जानु राम्रो छैन।
दर्शकवृन्द, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान क्षेत्रमा रहेको सूचना तथा सहायता केन्द्र नजिकै छौँ। सरकारका विभिन्न निकायहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश जाँदै गर्नुभएका नेपाली युवा युवतीहरूको जानकारीका लागि सूचना प्रवाह गर्नका लागि भनेर सहायता कक्षको स्थापना गरेको छ। वैशाखबाट सुरु भएको यो सहायता कक्षमा विदेश जानु पूर्व र विदेश पुगिसके पछाडि अपनाउनु पर्ने सावधानी लगायतका विषयमा सूचना दिने गरिन्छ। तपाईँ पनि विदेश जाँदै हुनुहुन्छ भने यो सूचना तथा सहायता कक्षमा उपस्थित भएर सूचना लिएर जान सक्नुहुनेछ। अब हामी यो सूचना तथा सहायता कक्षमा कस्ता कस्ता सूचनाहरू दिइन्छन् भनेर सूचना तथा सहायता कक्षका अधिकृतज्यूलाई प्रश्न सोध्दैछौँ।
वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई हामीले प्राय गरेर यो कागजहरू हेरेर चाहिँ यहाँ चेक गराएर जानुहोस्, श्रम भएको हो कि होइन, भिजा राम्रो हो कि होइन, भिजिटमा जाँदै हुनुहुन्छ कि कति पैसा लागेको छ, त्यो पनि अब अलिक धेरै जसो मान्छेहरूलाई यो सामाजिक सुरक्षा कोषको बारेमा जानकारी हुँदैन कि, त्यो पनि जानकारी हामी दिने गर्छौँ कि हेल्प। सामाजिक सुरक्षा कोष त राम्रै हो सर, तर 99%लाई थाहा हुँदैन। श्रम पेपर हेरेर तपाईँको यो तलको यो नम्बर हेर्नुहोस् त के रहेछ भनेर भन्दाखेरि खोइ यो श्रम भएको हो भनेर भन्छ, तर के हो यसको उद्देश्य के हो, यसमा के लुकेको छ, के यसको काम के हो भनेर जानकारी हुँदैन। तर हामीले यो तपाईँको सामाजिक सुरक्षा कोषको यो खाता नम्बर हो, तपाईँको सामाजिक सुरक्षा कोषमा आबद्ध भइसक्नु भएछ, तपाईँको यो श्रम गर्ने बेलामा यसमा 2600 रुपियाँ हालेको हुन्छ, प्रत्येक महिनै पछि यसमा 2600 रुपियाँ हाल्दै गर्नुहोला, यो हाल्दै गयो भने 8वटा सेवा सुविधाहरू पाउनुहुन्छ भनेर हामीले सिकाउँछौँ। पहिलो, यो जम्मा भएको रकम जतिखेर पनि झिक्न पायो, आफ्नै खातामा हुन्छ। अनि विदेशमा कुनै अप्ठ्यारो समस्या अथवा दुर्घटना पऱ्यो भने तपाईँको श्रीमतीको आमा बुवाको पेन्सनको व्यवस्था हुन्छ, अनि पछि तपाईँले पैसा पनि निकाल्न सक्नुहुन्छ। अर्को कुरा, घरको छोराछोरी आमा बुवा श्रीमती 5जनाको सब यहाँ स्वास्थ्य बिमा हुन्छ। अब 1 लाख के अरे बिरामी परेको बेलामा हस्पिटलमा इलाज गराउन जाँदाखेरि 1 लाख लाग्ने ठाउँमा 80,000 मात्र, त 80,000 के अरे छुट हुन्छ, 20,000 मात्रै लाग्ने हुन्छ।
आफ्नो नागरिकको सुरक्षा गर्नु राज्यको दायित्व हो भने नागरिकहरूले पनि कम्तीमा विदेश जाँदै हुनुहुन्छ भने सिप सिकेर, भाषा सिकेर पर्याप्त तयारी गरेर जाँदा उपयुक्त हुन्छ। तपाईँ पनि विदेश जाँदै हुनुहुन्छ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा रहेको सहायता तथा सूचना केन्द्रमा गएर सम्पर्क गरेर बुझेर मात्रै जानुहोला। तपाईलाई कुनै पनि समस्या पर्यो अथवा तपाईँ विदेशी भूमिमा हुनुहुन्छ, कुनै गाह्रो पर्यो भने तपाईँले 1141 नम्बरको निःशुल्क हेल्पलाइन सेवामा फोन गरेर पनि आफ्नो जानकारी अथवा आफूलाई चाहिएको जानकारी लिन सक्नुहुनेछ। दर्शकवृन्द, वैदेशिक रोजगारी एक सपना आजलाई यति नै। अर्को एपिसोड लिएर हामी पुनः उपस्थित हुनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।